पनि देखाएँ। प्रेमगीत भन्ने फिल्ममा मलाई नचिन्दाखेरि मैले हल काउन्टरमा बसेर टिकट धरी बेचेको छु क्या। त्यस्तो दुःख गरेर आज यहाँसम्म आएको व्यक्ति हो नि त। अनि यहाँ चाहिँ मैले किन त्यति बेला ठुल्ठुलो कलाकारसँग भिडिरहेको थिएँ, आर्यन सिग्देल, यता नर्मदा श्रेष्ठ, यता अर्को फिल्म, आफूलाई कसैले चिनेको छैन। अनि काउन्टरमा बसी बसी मेरो अनुहार देखेर पनि अलिकति अप्ठ्यारो लागेर पनि मेरो टिकट किन्नुहुन्थ्यो क्या। अनि त्यसरी पनि मैले गरेर आएको भएर होला यो ठाउँमा चाहिँ एउटा अट्याचमेन्ट छ। मैले सुरुको पूजा नै मैले जहिले पनि हललाई सम्झेर गर्छु होइन।
नायिका पूजा शर्माको कुरा यहाँले सुन्नुभयो। नायिका पूजा शर्माले प्रेम गीतमा जसरी काउन्टरमा बसेर टिकट बेचेर आफ्नो फिल्मलाई प्रमोसन गरेकी थिइन् र त्यही दुःख अष्टनारायण हलमा आउँदाखेरि जहिले पनि सम्झिने गरेको उनले बताउँदै यो कुरा बताइरहेकी हुन्। यति बेला नायिका पूजा शर्माले अभिनय गरेको चलचित्र दानवी सिनेमा हलहरूमा शुक्रबारबाट प्रदर्शनमा आइरहेको छ र नायिका पूजा शर्माको लागि चुनौती रहेको थियो दानवी कस्तो होला के होला भनेर, किनकि नायिका पूजा शर्माले एक्सपेरिमेन्ट गरेकी थिइन्, एक्सन फ्रेममा आफूलाई ल्याएकी थिइन् दानवी फिल्मबाट र दानवी फिल्ममा नायिका पूजा शर्माले गरेको एक्सनको सबैले चर्चा गरिरहेका छन्। यस्तो राम्रो एक्सन, यति धेरै मेहनत, यति धेरै चाहिँ मेहनत गरेको रहेछ पूजाले भनेर धेरैले अप्रिसिएट गरिरहेका छन् नायिका पूजा शर्माको लागि। नायिका पूजा शर्मा मात्रै नभएर फिल्ममा अभिनय गर्ने डेब्यू हिरो भनौँ कुनसाङ, त्यसै गरी चाहिँ कुनसाङ बमजनको साथमा अर्का किरण एकदमै अब्बल अभिनय गरेका कलाकार, उनीहरूको चर्चा यति बेला मजाले भइरहेको छ। र शुक्रबारबाट फिल्म रिलिज भयो। शुक्रबारदेखि उनीहरू सिनेमा हलहरूमा दर्शकसँग साक्षात्कार गरिरहेका छन् र नायिका पूजा शर्माले शुक्रबार KL tower, FQ cinema KL टावरमा अडियन्सहरूसँग साक्षात्कार गर्दाखेरि त सरप्राइजली फ्यानहरू आएर माला लगाउनेदेखि खुट्टा ढोग्नेदेखि रुने कराउने एकदमै रमाइलो, एकदमै इन्ट्रेस्टिङ रोचक दृश्यहरू पनि देखिएको थियो। यसो त पूजा शर्मा जहिले पनि चर्चामा रहने गर्दछन्। उनका फ्यान फलोइङ एक खालका एकदमै डेप्थमा गएर पूजालाई माया गर्ने फ्यान फलोवर्स पनि रहेका छन् भने अर्कोतर्फ चाहिँ नायिका पूजा शर्मा विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ चर्चामा आइरहन्छन् र उनले जब यो अष्टनारायण सिनेमा हलमा गाडीमा चढेर नायकसँगै एकदम अडियन्ससँग साक्षात्कार गरिन् र उनले आफैले स्टोरी पनि हालेकी छन् कि हिजो एउटा हिरोले पूजा शर्माको एउटा हलमा खाली सो देखेछ अनि उसलाई त्यो देखेर खुसीले दसैँ आएको जस्तो भएर पुरा खुसीले गदगद भएर दसैँ आएको जस्तो भएछ अनि स्टोरी राखिहाल्नु भएछ। अनि भाइ यो अपार माया हाउसफुल देखेर आज कोमामै जानुहुन्छ होला है, हिजो त स्टोरीसम्म जानुभएछ, आज कोमामा नजानु है भनेर सेकेन्ड डे रनिङ सक्सेसफुल्ली भनेर नायिका पूजा शर्मा आफूले पनि स्टोरी राखेकी छन्। त्यसो त नायिका पूजा शर्माको रिस डाहा गर्नेहरू पनि नेपाली फिल्म इन्डस्ट्रीमा धेरै छन् भनेर उनी आफैले पनि भन्ने गर्छन्। मैले एकदमै सक्दो काम गरेको छु, मेहनत गरिरहेको हुन्छु, तर खै किन हो मलाई नै दर्शकले मिडियाले के के ट्याग दिन्छ म आफै थाहा पाउँदिनँ, कहिले नभएको कुराहरूको बारेमा कन्ट्रोभर्सी बनाइदिएको हुन्छ, यो कुराबाट म आजित भइसकेँ, थकित भइसकेँ भनेर पूजा शर्माले बेला बखतमा यस्ता कुराहरू चाहिँ भन्ने गर्दछिन्। र अहिले एक्सन अवतारमा आएकी नायिका पूजा शर्माले शनिबार अष्टनारायण सिनेमा हलमा अडियन्सहरूसँग एकदमै मजाले चाहिँ माया पाइन् र गाडीबाट उनलाई छुने, हेर्ने, उनीसँग बोल्ने, कुरा गर्ने, सेल्फी खिच्ने, फोटो खिच्नेहरूको भिडभाड एकदमै धेरै रहेको थियो। र नायिका पूजा शर्माले कन्टिन्युस होम प्रडक्सनमा काम गरिरहेकी थिइन् भने होम प्रडक्सनभन्दा बाहिर पनि अब उनले काम गर्दै आइरहेकी छन्।
पनि देखाएँ। प्रेमगीत भन्ने फिल्ममा मलाई नचिन्दाखेरि मैले हल काउन्टरमा बसेर टिकट धरी बेचेको छु क्या।
र उनले सुरुवाती दिनमा प्रेम गीतबाट आफूले नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ चिनिने मौका पाएको भनेर त जहिले पनि भन्ने गर्छिन्।
त्यस्तो दुःख गरेर आज यहाँसम्म आएको व्यक्ति हो नि त। अनि यहाँ चाहिँ मैले किन त्यति बेला ठुल्ठुलो कलाकारसँग भिडिरहेको थिएँ, आर्यन सिग्देल, यता नर्मदा श्रेष्ठ, यता अर्को फिल्म, आफूलाई कसैले चिनेको छैन।
त्यसो त त्योभन्दा अगाडि उनको करियर यात्रा फिल्म इन्डस्ट्रीमा थ्री लभर्स फिल्मबाट भएको थियो र नायिका पूजा शर्माले थ्री लभर्स फिल्मबाट नेपाली फिल्ममा आउँदाखेरि नायिका अर्की जल्दी बल्दी प्रियङ्का कार्कीको साइड रोलमा र प्रियङ्का कार्कीको पछि पछि हिँड्थेँ म, यसरी आएको हो म भनेर उनले आफ्ना विगतका दुःखहरू पनि मजाले मिडियासँग चाहिँ खुलेर सेयर गर्छिन्।
अनि काउन्टरमा बसी बसी मेरो अनुहार देखेर पनि अलिकति अप्ठ्यारो लागेर पनि मेरो टिकट किन्नुहुन्थ्यो क्या। अनि त्यसरी पनि मैले गरेर आएको भएर होला यो ठाउँमा चाहिँ एउटा अट्याचमेन्ट छ। मैले सुरुको पूजा नै मैले जहिले पनि हललाई सम्झेर गर्छु होइन।
त्यही भएर एकदमै फ्रेन्डली फ्रेङ्कली नायिका भनेर पनि पूजा शर्माको नाममा चाहिँ चर्चा परिचर्चा भइरहन्छ र उनको विरोध गर्नेहरूको लागि उनले स्टोरी चाहिँ मजाकै लेखेकी छन् है। अब यो भिड देखेर चाहिँ कोमामा नजानुस् है आज भनेर, अब यो कसलाई लेखेकी हुन्, के गरेकी हुन् त्यो त उनको आफ्नो कुरा भयो होइन, तर अब उनले चाहिँ यो मिडियाले हालेको एउटा क्लिप्स काटेर आफ्नो स्टोरीमा राखेकी हुन् र दानवी भनेर जुन चाहिँ एउटा अवतार रहेको छ, फिल्म धेरैले हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने पूजा शर्माको अवतार एक्सनको रूपमा चाहिँ एकदमै राम्रो रहेको छ। र स्टोरीको कुरा गर्ने भने रिभेन्ज टाइपको लभ स्टोरी हुन्छ नि, रिभेन्ज लिँदाखेरि चाहिँ नायिका पूजा शर्माले एक्सन खत्रै दिएकी छन्। पूजा शर्मासँगै कुनसाङ बमजन, त्यसै गरी किरण लगायत अन्य कलाकारहरूले दिएका छन्। रूपेश तामाङले निर्देशन गरेको फिल्म हो यो र यो फिल्ममा चाहिँ नायिका पूजा शर्माले आफूलाई म एक्सन किङको रूपमा प्रस्तुत गर्छु भनेर आएँ, तर अहिलेसम्म पनि मलाई एक्सनको क्विनको रूपमा चाहिँ रेखा थापालाई नै मान्छु भनेर पूजा शर्माले भनेकी छन्। र पूजा शर्माको जुन चाहिँ स्टाइल, लुक्स होइन, त्यसै गरी डेब्यू हिरोहरूलाई उनले गर्ने एउटा सपोर्ट साथको सबैले प्रशंसा पनि गरिरहेका छन्। त्यति हुँदाहुँदै पनि नायिका पूजा शर्माको विरुद्धमा अनि उनको कन्ट्रोभर्सियल कुराहरू ल्याइदिनको लागि धेरै आतुर रहेको भनेर उनी आफैले पनि फिल गरिरहेकी छिन्। मैले जे गर्दा पनि भएन, मैले कति धेरै काम गरिसकेँ, मैले कसैको बारेमा केही भनेको पनि छैन, मलाई मिडियाले जे जे सोध्यो त्यसको एन्सर दिँदाखेरि कहिले बङ्ग्याइदो रहेछ के रहेछ भनेर उनले चाहिँ मिडियाप्रति गुनासो पनि गरिन्। र अर्कोतिर भने चाहिँ नायिका पूजा शर्मा एकदमै खुलेर आफ्ना कुराहरू भन्ने गर्छन् जब फिल्म चल्छ। र अब अहिलेको लागि भने चाहिँ अब नायिका पूजा शर्माले दानवी फिल्मबाट जुन एउटा एक्सन एक्ट्रेस छैन नेपाली फिल्म इन्डस्ट्रीमा भन्नेहरूको लागि एउटा जवाफ दिएकी छिन्। अब फिल्म त चल्छ कि चल्दैन, अब फ्राइडे स्याटरडे एकदम मजाले अडियन्ससँग साक्षात्कार गरेर कलाकारहरू हिँडिरहेका छन्। अब सन्डेबाट कस्तो हुन्छ त्यो थाहा छैन, तर पूजा शर्माको क्रेज अष्टनारायण हलमा भने मजाले देखिएको भने चाहिँ थियो है, जुन चाहिँ कुरा ट्रान्सपेरेन्ट नै रहेको थियो। अब यही बिचमा नायिका पूजा शर्माले अर्को काली 2 नायिका रेखा थापासँग चाहिँ काली 2मा चाहिँ अभिनय गर्ने खुलासा गरिसकेकी छिन्। अब फेरि उपहारपछि नायिका पूजा शर्मा र रेखा थापाको यति बेला चाहिँ नयाँ फिल्म काली 2 आउँदैछ। काली फिल्मबाट नायिका रेखा थापा पनि सर्वाधिक रूपमा चर्चामा आएकी थिइन् र काली फिल्म रिलिज भइसकेपछि नायिका रेखा थापालाई अडियन्सले काली भनेर नै सम्बोधन पनि गर्ने गरेका छन्, काली हिरोइन भनेर। अब नायिका पूजा शर्माले रेखा थापासँग काम गर्ने बताएकी छिन् भने अर्को उनको फिल्म रामायण अब आउँदैछ भदौ 21 गते रिलिज डेट तोकिएको छ, त्यसको लागि पनि उनले सर्वाधिक रूपमा दिइसकेकी छिन्। र एक्सन अवतारको रूपमा नायिका पूजा शर्माको यति बेला प्रेज गरिरहेका छन् सबैजनाले। अब आगामी दिनमा उनको अरू रूप के हुन्छ थाहा छैन, तर नायिका पूजा शर्मा एक्सन को रोलमा उनले अभिनय गरे पनि उनले चाहिँ आफूलाई लभ स्टोरी क्विन भन्न चाहिँ मन पराउँछन्। किन भन्दाखेरि अब प्रायः मुभीहरू लभ स्टोरी थिममा नै बनाइएको हुन्छ। पूजा शर्माले पनि त्यसमा धेरै चाहिँ अभिनय गरेकी छिन्, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। र यो चर्चा परिचर्चा हामीले दानवीको बारेमा गऱ्यौँ र दानवी फिल्मको लागि अहिले हामी यति मात्र भन्न चाहन्छौँ। All the best to all of you, जुन चाहिँ एकदमै हार्डवर्क गर्नुभएको छ, एक्सलेन्ट वर्क पनि देखिन्छ काहीँ काहीँ, तर स्टोरीमा चाहिँ अलिकति दायाँ बायाँ नमिलेको हो कि जस्तो देखिन्छ। त्यो त डिरेक्टर टिमले मिलाउने कुरा भयो, त्यसमा कलाकारको दोष केही पनि जाँदैन। तर पूजा शर्माले जुन काम गरेकी छिन् त्यसको लागि भने चाहिँ यो पटक एकदमै मजाले प्रशंसा पाइरहेकी छिन्। र अब यो मुभीले यो साता भने कस्तो बिजनेस व्यापार गर्छ त्यो पनि अपकमिङ डेजमा हेर्न बाँकी नै रहेको छ। त्यसपछि फेरि पूजा शर्माका अपडेटहरू यहाँहरूले पक्कै पनि थाहा पाउनु हुनेछ सोल्टी अनलाइन मार्फत।
साउन्ड बन्द गरेर भने यताको।
घाम।